काठमाडौँका पसलहरूमा रक्सी र कन्डमहरूको अभाव भयो भन्ने किसिमका यस्ता भ्रामक सामाजिक सञ्जाल र केही मिडियामा पनि आएका छन्। गुरु के भन्नुहुन्छ, तपाईँ जस्ता व्यक्तिहरूले यस्तो लोभ लालसामा हिँड्नुहुन्छ त तपाईँहरू जस्तो व्यक्ति?
खोइ यो त हामी टिचरहरूको लागि चाहिँ यो अत्यन्त मर्माहत हुने कुरा र पीडादायक र यो हुनै नसक्ने असम्भव कुराहरू चाहिँ अब यसरी भ्रामक समाचार गरेर यो आन्दोलनलाई तुहाउने सरहरू गुरुहरूको चाहिँ नैतिकतालाई चाहिँ डाउन गर्ने र त्यसलाई चाहिँ एउटा भ्रामक गरिदियो भनेदेखि कसरी त्यो भनेको एकदम नाजायज र यसको आन्दोलनको विपरीत एउटा गुरुप्रतिको आदर्श संस्कृति संस्कार हाम्रो राष्ट्रप्रतिको चाहिँ त्यो आघात हो।
काठमाडौँमा कन्डम अभाव भन्ने शीर्षकमा एउटा सामाजिक सञ्जालमा कुनै राखिएको थियो, त्यसप्रति यहाँको प्रतिक्रिया?
हो, मैले पनि हजुरले जुन भन्नुभयो यो मैले पनि देखेको थिएँ, सामाजिक सञ्जालमा देखेको थिएँ। यो एकदम चाहिँ अति रञ्जित खालको चाहिँ यो चाहिँ यो मिडियामा सामाजिक सञ्जालमा ल्याइएछ, यो एकदम कल्पित हो।
दर्शकहरू, काठमाडौँ केन्द्रीय शिक्षक आन्दोलनको आज धेरै दिन बितिसकेको छ र आज हामीसँग केही गुरुहरू जोडिनु भएको छ। यो शिक्षक आन्दोलनसँगै केही अफवाहहरू, केही भ्रामक समाचारहरू पनि बजारमा छ्यापछ्याप्ती आइरहेका छन् र छ्यापछ्याप्ती देखिरहेका छन्। कि ती भ्रामक समाचारहरू सत्य हुन् त इत्यादि विषयमा कुराकानी गर्नेछौँ। हामीसँग केही गुरुहरू जोडिनु भएको छ। नमस्कार हजुर, के नाम पर्यो हजुरको?
नमस्ते, म लोकराज पन्त, नेपाल शिक्षक महासङ्घ कञ्चनपुरको जिल्ला सदस्य।
कुन विद्यालयमा अध्यापन गराउनु?
म श्री भुवनेश्वरी मावि, बेदकोट नगरपालिका कञ्चनपुरमा।
कुन विद्यालयको के अरे कुन विषयको टिचर हुनुहुन्छ?
म कक्षा 11-12 को अङ्ग्रेजी शिक्षक।
नमस्कार गुरु हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, म देवराज तिमसिना।
देवराज, कहाँबाट हुनुहुन्छ?
हजुर, म नुवाकोटबाट विदुर नगरपालिका वार्ड नम्बर 11 गेर्खु श्री सेतीदेवी माध्यमिक विद्यालय।
नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो ठानेश्वर पाण्डे, श्री शिवादह माध्यमिक विद्यालय, सिद्धगङ्गा 6, अर्घाखाँची।
हजुर,
म निमावि अङ्ग्रेजी थाई शिक्षक हो।
अर्घाखाँचीबाट। अब बजारमा तपाईँहरू माग्दै हिँड्नु भएको छ, नयाँ ऐन आउला भनेर पर्खाइमा हुनुहुन्छ, सरकारले साँच्चै घुँडै टेकाउला जस्तो छ, तर यही बिचमा बजारमा विभिन्न छ्यापछ्याप्ती भ्रामक समाचारहरू, भ्रामक खबरहरू सम्प्रेषण भइरहेका छन्, आइरहेका छन्। तपाईँले नोटिस बाहिर राख्नु भएको छ, के के हुन् ती भ्रामक समाचार र कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
म सर्वप्रथम त यो भिडियोलाई हेरिराख्नुभएका नेपाल देशभरिका सम्पूर्ण शिक्षक, विद्यार्थी र कर्मचारी लगायत अभिभावकज्यूहरू सबैलाई सम्बोधन गरेर केही कुराहरू राख्न चाहन्छु। हाम्रो यो शिक्षक आन्दोलनले आज 22औं दिन पार गरेको छ र शिक्षकहरूको एउटा एकसूत्रीय माग मात्रै भनेको के हो भने सरकारले सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्दछ र सरकारले सङ्घीय शिक्षा ऐन हामी जारी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको 2080 सालमै हो।
हजुर,
त्यसैले अब त्यसमा छलफल गर्नुपर्ने कुनै कुरा पनि बाँकी छैन। तर अहिले 22औं दिनको आन्दोलन चलिरहँदा हामीले सामाजिक सञ्जाल मार्फत वा विभिन्न अन्य माध्यमहरूबाट शिक्षकहरूको आन्दोलनलाई निस्तेज बनाउने गरी र शिक्षकहरूलाई देशभरि नै अभिभावक र विद्यार्थीहरूको सामु बदनाम बनाउने गरी विभिन्न हल्लाहरू गरिएका हामीले पाएका छौँ र सोतर्फ महासङ्घको ध्यानाकर्षण भएको छ। महासङ्घको आधिकारिक रूपमा म प्रतिनिधिको रूपमा अहिले यहाँ नआए तापनि
तपाईँ त एउटा शिक्षक, आन्दोलनकारी शिक्षक त हो नि तपाईँ।
म एउटा आन्दोलनकारी शिक्षक हो र म व्यक्तिगत रूपमा महासङ्घका तर्फबाट आफ्ना केही भनाइहरू यी सन्दर्भमा राख्न चाहन्छु।
कुन कुन विषय हुन् र त्यो खण्डन कुन तरिकाले गर्नुहुन्छ भन्नुहोस् त?
पहिलो कुरो त यहाँ चाहिँ एउटा सबैभन्दा बढी देशभरि नै फैलाइएको हल्ला, जसले चाहिँ सबै शिक्षकहरूलाई विद्यार्थी र अभिभावकमाझ अलोकप्रिय बनाएको छ र शिक्षकहरूलाई बदनाम बनाएको छ। त्यो भनेको के हो भनेपछि शिक्षकहरू काठमाडौँ गएर आफ्नो तलब बढाउनका लागि आन्दोलन गर्दैछन्, यिनीहरूले विद्यालयमा पढाउँदैनन्, तलब बढाउँ मात्रै भन्छन् भन्ने एउटा हल्ला फैलाइएको छ। म यो सन्दर्भमा तपाईँहरू सबै शिक्षक अभिभावकज्यूहरू, विद्यार्थी अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने यो सङ्घीय शिक्षा ऐन ल्याउनका लागि शिक्षकले दबाब दिन गरेको आन्दोलनमा तलब बढाउने कुरासँग गोरु बेचेको साइनो पनि छैन, तलब बढाउने कुनै सन्दर्भ नै छैन। तलब बढाउनका लागि शिक्षकहरू आन्दोलन गर्दैछन् भन्ने कुरो जुन छ त्यो 100% असत्य हो।
यो गलत हो। ओके,
किन भनेपछि शिक्षकहरूले निजामती कर्मचारी र शिक्षकहरूको बीचमा शैक्षिक योग्यता समान भएका शिक्षकहरूले तलब कम खाने र सोही शैक्षिक योग्यता भएका निजामती कर्मचारीहरूले बढी तलब सुविधा पाइराखेको हुनाले निजामती कर्मचारीहरू र शिक्षकहरू बीचको जुन यो असमानता र विभेद छ तलबमा, त्यसलाई चाहिँ समायोजन गर्नुपर्छ र समान बनाउनुपर्छ भन्ने मागहरू चाहिँ होलान्।
तर तलब बढाऊ भन्ने कुनै पनि माग छैन। बरु शिक्षकहरू तलब घटाउँछौँ, हाम्रो आर्थिक अवस्था एकदमै जर्जर छ भनेर सरकारले हामीलाई यदि अनुरोध गर्छ भने म व्यक्तिगत रूपमा म आफ्नो तर्फबाट भन्दैछु, मेरो तलब 5000 महिनाको घटाइदिए पनि म दिन तयार छु। र यसका साथसाथै दोस्रो फैलाइएको हल्ला म तपाईहरुलाई भन्छु र शिक्षा समितिका सभापति जो अहिले चाहिँ यो आन्दोलनमा चाहिँ चासोका प्रमुख पात्र हुनुहुन्छ अम्मबहादुर थापाजी, उहाँ चाहिँ दैलेखबाट हुनुहुन्छ रे मैले सुनेको, मैले उहाँका वक्तव्यहरू कहिलेकाहीँ सुनेको छु। र उहाँले चाहिँ आफैले के भन्नुभएको छ भने शिक्षकहरू सडकबाटै स्थायी हुन चाहन्छन्, शिक्षकहरूले थायी हुनका लागि यो आन्दोलन गरेको हो अस्थायी शिक्षकहरू भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति पनि 100% गलत हो भन्ने म यहाँ चाहिँ तपाईहरू सबै शिक्षक, अभिभावक, निजी विद्यालयका शिक्षकहरू, अभिभावकहरू र विद्यार्थीहरू सबैलाई म बताउन चाहन्छु, यो चाहिँ एकदमै झुटो कुरा हो। हामीले माग गरेको के हो भने जुन अस्थायी करार, ज्यालादारी वा राहत शिक्षक भएर सामुदायिक विद्यालयमा यतिका वर्षसम्म जुन शिक्षक साथीहरूले काम गर्नुभएको छ ती शिक्षक साथीहरूको उमेर ढल्किँदैछ र शिक्षा ऐन नयाँ आइदिएमा उहाँहरूले अहिलेसम्म गरेको सेवा बापत केही सुविधाहरू पाउनुहुन्थ्यो कि वा यदि उहाँहरू योग्य हुनुहुन्छ भने सरकारले परीक्षा लिने वा अन्य प्रक्रिया पुर्याएर भए पनि योग्य शिक्षकलाई भित्र्याउँथ्यो र स्थायी शिक्षक बनाउँथ्यो र योग्य नहुनेहरूलाई उपदान वा कुनै अन्य सुविधाहरू दिएर घर पठाउँथ्यो भने विद्यालयमा योग्य शिक्षकहरू मात्रै बाँकी रहन्थे। मैले त्यसो भन्नुको अर्थ अहिले अयोग्य छन् भन्नु खोजेको होइन, योग्य नै भनेर सरकारले राखेको हो र प्रक्रियाबाटै शिक्षकहरू राखिएका हुन्। अस्थायी शिक्षकहरू पनि घरबाट फत्तै विद्यालयभित्र छिरेका होइनन्, उनीहरूले पनि परीक्षा दिएका होलान्, उनीहरूले पनि इन्टरभ्यू र त्यसका साथसाथै कक्षा अवलोकनका क्लासहरू पनि दिए होलान् र उनीहरू छनौट भएका हुन्।
भन्दा मतलब तपाईँले राहत करारका शिक्षकहरूले आन्तरिक प्रतिस्पर्धा गर्न तयार छन्, हामीले सित्तैमा स्थायी शिक्षक बनाइदियो भनेर भनेको होइन भन्न खोज्नु भएको
हो। आन्तरिक प्रतिस्पर्धा गराउनुपर्छ सरकारले, एकपल्टका लागि मौका दिनुपर्छ भन्नुको कारण पनि म तपाईहरूलाई प्रश्न पार्न चाहन्छु। तपाईँ देशभरिका विद्यार्थी तथा अभिभावकज्यूहरू ध्यान दिएर सुन्नुहोला। एउटा शिक्षक जसले विद्यालयमा 15 वर्ष 20 वर्षसम्म पढायो, अस्थायी भएर पढायो, राहत शिक्षक भएर पढायो वा निजी स्रोतको शिक्षक भएर पढायो र विद्यालय कर्मचारीले निजी स्रोतबाट तलब खाएर वर्षौंसम्म काम गर्यो, त्यो शिक्षक तथा कर्मचारीले विद्यालयलाई लगाएको जुन के अरे सरकारलाई लगाएको जुन गुण छ त्यो गुणको बदलामा सरकारले केही न केही सुविधा दिने कि नदिने तपाईहरू आफै भन्नुहोस्। अर्को कुरा, यदि ती शिक्षकहरू सबै अयोग्य हुन् भनेर तपाईहरू पनि हल्ला गर्नुहुन्छ, अभिभावकहरू पनि हल्ला गर्नुहुन्छ र विद्यार्थीहरू पनि हल्ला गर्नुहुन्छ भने ती अयोग्य शिक्षकहरूलाई यतिका वर्षसम्म विद्यालयमा पढाउन लगाएर तपाईहरूको विद्यालय के अरे तपाईँ विद्यार्थीहरूको भविष्यलाई बर्बाद गर्ने सरकारलाई कारबाही गर्ने किन गर्ने, किन ती अयोग्य शिक्षकहरूलाई पढाउन पठाएको हो? अर्को कुरो, शिक्षकहरूले हामीलाई थाहै हुने प्रक्रियामा लग्नुहोस् भन्ने बित्तिकै तपाईँ अयोग्य हो उता जानुहोस् भन्ने, तर विद्यालयमा अस्थायी र राहत नै भएर पढाइराख्दाखेरि चाहिँ खुसी हुने, यो सरकारको कस्तो मनोवृत्ति हो र यसले सरकारको कुन दृष्टिकोणलाई देखाउँछ तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ।
अब तेस्रो कुरा भन्नुहोस्, तपाईँले बुदागत बनाउनु भएको छ, अर्को बुदा तपाईँ कुन?
तेस्रो कुरा म के भन्न चाहन्छु भने अहिले कक्षा 12 मा पढिराखेका विद्यार्थीहरूको वैशाख 11 देखि हुने भनिएको जुन परीक्षा छ,
अब यसको परीक्षा कहिले हुन्छ ठ्याक्कै सर्टकटमा भन्नुहोस् तपाईँले चाहिँ। अब परीक्षा 21 गतेलाई तोकिएको छ, अब यो सर्न पनि सक्छ अथवा एक हप्ता दुई हप्ताको यो जुन छ नि पिरियड, इक्जाम्पल के अरे इक्जाम पिरियड जुन सरेको छ, यसले विद्यार्थीलाई मनोविज्ञान के जान्छ?
पहिलो कुरो त म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने परीक्षा यसरी आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भनेर हल्ला हुने र त्यसपछि यसरी पोस्टपोन हुने अर्थात् यो सर्ने हुँदै गयो भने विद्यार्थी भाइबहिनीहरूको मनोबल खस्किन्छ। उहाँहरूले धेरै चिन्ता र चासो परीक्षाको बारेमा बोकिराख्नु भएको हुन्छ। उहाँहरू 11 गतेदेखि नै परीक्षा भएको भए खुसी हुनुहुन्थ्यो होला र राम्रोसँग परीक्षा दिनुहुन्थ्यो होला। तर परिस्थितिवश शिक्षकहरू आन्दोलन भएको यो अवस्थामा शिक्षकहरूले परीक्षालाई असहयोग गर्ने भनिसकेपछि त्यो परीक्षा अहिलेका लागि सरेको छ। सरकारले निजामती कर्मचारीको संलग्नता गराएर भए पनि हामी परीक्षा गराउँछौँ भन्दाखेरि म जस्ता शिक्षकहरू खुसी भएका थियौँ। हामीले के सोचेका थियौँ भने हाम्रो विद्यार्थीसँगको कुनै लडाइँ छैन, विद्यार्थीहरू परीक्षा देलान् र आफ्नो घरतिर उनीहरू बस्लान् भनेर हामीले सोचेको हो। विद्यार्थीहरूको फाइदा हामीले पनि सोचेको हो। तर सरकारले फेरि 21 गतेका लागि सारेको छ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने शिक्षकहरूले 21 गते आन्दोलन बन्द गरी नै हाल्छन् भन्ने कुनै गारेन्टी छैन। शिक्षकहरूको एउटा मात्रै माग के हो भने सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ। त्यो जारी भएपछि यदि तपाईँले बेलुकी 5 बजे सङ्घीय शिक्षा ऐन जारी गर्नु हुन्छ भने शिक्षकहरू 5:15 बजे घर जान तयार छन्। तर यदि जारी भएन भने 21 गतेपछि पनि यो आन्दोलन चलि नै राख्नेछ। त्यो बेला सरकारले कुनै वैकल्पिक उपाय अपनाएर परीक्षा गर्ला भने गर्ला, हामी त्यो सन्दर्भमा केही अहिले नै बोल्दैनौँ, किनकि त्यो सरकारको काम हो, राष्ट्रिय परीक्षा बोर्डको काम हो। त्यसैले म नेपाल शिक्षक महासङ्घका तर्फबाट 21 गते नै परीक्षा भइहाल्छ भनेर भन्न सक्ने स्थितिमा छैन। र अर्को एउटा कुरो म यहाँ चाहिँ के उल्लेख गर्न चाहन्छु भने शिक्षकहरूका बारेमा विभिन्न मिडियाकर्मी साथीहरूले यो शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनमा लाखौँको सङ्ख्यामा शिक्षकहरू काठमाडौँ आउँदा काठमाडौँका पसलहरूमा रक्सी बेचिएर रक्सीको नै अभाव भयो, अरू अन्य विलासिताका वस्तुहरूको अभाव भयो भनेर हल्लाहरू फैलाइराखेको हामीले देखेका छौँ। हाम्रो धेरै मिडियाकर्मी भाइहरू यहाँ आउनुहुन्छ, शिक्षकहरूका विचारहरू लिएर जानुहुन्छ र यो नयाँ जेनेरेसनलाई हामीले यो डिजिटल मिडियामा देख्दाखेरि हामी खुसी हुन्छौँ, किनभनेपछि हामीले पनि यहाँहरू जस्तै युवा विद्यार्थीहरूलाई पढाएर तयार पारेका हौँ र धेरै हाम्रो मिडियाकर्मी साथीहरू पीत पत्रकारिता गर्नुहुन्न भन्ने हामीलाई आशा छ। उहाँहरूले भ्युजको पछाडि दगुर्नुहुन्न।
अब जस्तो कि तपाईँले भनिहाल्नुभयो काठमाडौँका पसलहरूमा रक्सी र खास गरिकन कन्डमहरूको अभाव भयो भन्ने किसिमका यस्ता भ्रामक भनेर तपाईँले भनिराख्नु भएको छ, केही सामाजिक सञ्जाल र केही मिडियामा पनि आएका छन्। गुरु के भन्नुहुन्छ, तपाईँ जस्ता व्यक्तिहरूले यस्तो लोभ लालसामा हिँड्नुहुन्छ त तपाईँहरू जस्तो व्यक्ति
खोइ यो त हामी टिचरहरूको लागि चाहिँ यो अत्यन्त मर्माहत हुने कुरा र पीडादायक र यो हुनै नसक्ने असम्भव कुराहरू चाहिँ अब यसरी भ्रामक समाचार गरेर यो आन्दोलनलाई तुहाउने, सरहरू गुरुहरूको चाहिँ नैतिकतालाई चाहिँ डाउन गर्ने र त्यसलाई चाहिँ एउटा भ्रामक गरिदियो भनेदेखि कसरी त्यो भनेको एकदम नाजायज र यसको आन्दोलनको विपरीत एउटा गुरुप्रतिको आदर्श, संस्कृति, संस्कार, हाम्रो राष्ट्रप्रतिको चाहिँ त्यो आघात हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामी यो संस्कृतिमा हुर्केको हाम्रो नेपाल यस्तो मन्दिरे मन्दिरको देशमा अब अहिले यो बाहिरी पाश्चात्य कल्चरको पनि प्रभाव र त्यस्तै भ्रामक चाहिँ अब कुविचार भएका कुसंस्कारका केही भिजिलान्तेहरूको चाहिँ यो काम र हाम्रो आन्दोलनलाई चाहिँ तुहाउने, सरहरूको गुरुहरूको आदर्शलाई एउटा जुन उच्चतम सम्मान गर्नुपर्यो त्यसलाई गिराउने र यसलाई चाहिँ हाम्रो त्यसलाई खास हामीप्रतिका चाहिँ ती दुश्मन हुन् हो, सब बिथोल्ने प्रयास हो।
तपाईँहरूको आन्दोलनलाई बिथोल्ने प्रयास हो यो सब। त्यसो भए
मेरो लागि चाहिँ 100% बिथोल्ने र यसमा चाहिँ
हजुरको लागि मात्रै होइन, यो आन्दोलनकै लागि होला नि,
आन्दोलनकै लागि र यो हाम्रो साझा आन्दोलनको लागि र यसको चाहिँ यसलाई गिराउने, तुहाउने र यसका विरोधीहरू सब विरोधी हो।
विरोधीहरूले गरे सब। गुरु के भन्नुहुन्छ, अब जस्तो कि काठमाडौँका पसलहरू रक्सी अभाव भएकै होला त?
हजुर होइन, यो कपोलकल्पित हो। यो हाम्रो आन्दोलनलाई सरासर तुहाउनलाई, यसलाई ब्याक गर्नको लागि यो गरिएको षड्यन्त्रपूर्वक चाहिँ मूलक यो योजना हो। हाम्रा चाहिँ जुन विखण्डनकारीहरू छन् होइन, ती विखण्डनकारीहरूले चाहिँ नि हामीलाई चाहिँ नि एउटा चाहिँ अलिकति चाहिँ ब्याक गराएर उनीहरू घर फर्क्याउनु भन्ने एउटा चाहिँ सोच छ।
अब हिजो र अस्ति मात्रै सामाजिक सञ्जालमा एउटा वस्तु आएको थियो, त्यो फेरि धेरै शिक्षकहरूले कमेन्ट पनि गर्नुभएको छ।
हजुर
साँच्चीकै यो शिक्षकहरूको नैतिकतामाथि प्रश्न उठ्ने एउटा विषयवस्तु पनि थियो। काठमाडौँमा कन्डम अभाव भन्ने शीर्षकमा एउटा सामाजिक सञ्जालमा कुनै एउटा वस्तु राखिएको थियो, त्यसप्रति यहाँको प्रतिक्रिया?
हो, मैले पनि हजुरले जुन भन्नुभयो यो मैले पनि देखेको थिएँ, सामाजिक सञ्जालमा देखेको थिएँ। यो एकदम चाहिँ अति रञ्जित खालको चाहिँ यो चाहिँ यो मिडियामा सामाजिक सञ्जालमा ल्याइएछ।
अतिरञ्जित गरेको।
यो एकदम कल्पित हो। यो म
अब हजुर जस्तै व्यक्तिहरू हुनुहुन्छ, धेरै पाको हुनुहुन्छ, गुरुवर्ग त्यसैमा पनि अनुशासित संयम जुनसुकै पनि हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर
अब तपाईँहरू जस्तो व्यक्तिमाथि यो त एक हिसाबले हेर्ने हो भने नैतिकतामाथि प्रश्न उठ्ने खालका भ्रामक कुराहरू बाहिर आइरहेका छन्। सर्टकटमा दुई शब्दमा के भन्नु?
यो भनेको के हो भन्दाखेरि अब मेरो चाहिँ रिटायर हुन चाहिँ म 5 वर्ष मात्रै छ।
अनि
हेर्नुहोस्, अब मैले चाहिँ जे देखेको छु त्यही भन्दैछु होइन। त्यस कारण यो एकदम आन्दोलनलाई उ गर्न यो चाहिँ ब्याक गर्नको लागि गरिएको यो एउटा षड्यन्त्रमूलक हो, यो सरासर गलत हो।
सरासर गलत हो। तपाईँ जस्तै युवाहरूको उसमा चाहिँ नैतिकतामा चाहिँ अझ बढी प्रश्न उठ्ला क्या सर।
मैले भन्न खोजेको के हो भने हामीलाई अरूले के भन्छन्, जो यो शैक्षिक आन्दोलनलाई बिथोल्न चाहन्छन्, जो विद्यालय शिक्षालाई उँभो लाग्न दिन चाहँदैनन्, आमूल परिवर्तन विद्यालय शिक्षामा होस् भन्ने चाहँदैनन्, उनीहरूले हाम्रो बारेमा के सोध्छन् हामीलाई त्योसँग मतलब छैन। तर हाम्रा बारेमा शिक्षा अभिभावक तथा विद्यार्थीहरूले चाहिँ नराम्रो धारणा बनाउन् नबनाउन् भनेर चाहिँ हामीले यो बारेमा बोलिराखेका हौँ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपाल जस्तो देश
तर फेरि अहिले एउटा तल एउटा जमात छ, सामाजिक सञ्जालमा आउनु त्यो विश्वास गरिहाल्ने जमात छ के, बोल्नु पर्यो नि।
ओ म त्यसलाई यो कुरा के छ भनेपछि नेपालमा सामाजिक सञ्जालमा डोनाल्ड ट्रम्प मरेर 3 दिनपछि जिउँदो भन्यो भनेपछि पनि तपाईँहरू पत्याइदिनुहुन्छ। आज नै आगलागी भएर घरहरू ध्वस्त भनेर 2063 सालको कसैले फोटो हालिदियो फेसबुकमा भने तपाईँहरू आरआइपी लेखिदिनुहुन्छ। यद्यपि त्यो आरआइपीको अर्थ के हो भनेर 60% जति मान्छेलाई थाहा छैन। यसरी तपाईँ सामाजिक सञ्जालमा देख्ने गरेका सबै कुरामा विश्वास नगर्नुहोस् भनेर मैले भन्न खोजेको हो। र हामी के चाहन्छौँ भने हाम्रा बारेमा हाम्रा विद्यार्थीहरूले गलत धारणा नबनाउन्। जुन देशमा 10 वर्षमा एकपल्ट हुने जनगणनाको सही तथ्याङ्क निकाल्न सकिरहेका छैनन्, त्यो देशमा 2-3 दिनमा काठमाडौँमा बिक्री भएको रक्सीको र अन्य ती त्यस्ता अस्थायी साधनहरूको चाहिँ डिटेल डाटा निकालेर एउटा पत्रकारलाई थमाउने कोही व्यक्ति जन्मेको छ जस्तो मलाई त लागेको छैन। त्यसैले यस्ता कुरामा तपाईँहरू विश्वास नगर्नुहोला भनेर म भन्न चाहन्छु।
हस्, तिनैजना गुरुलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
धन्यवाद।